आमाले योभन्दा पहिला यहाँ बिरुवा कसरी रोप्नुहुन्थ्यो र कसरी रोप्दा तपाईँको बिरुवा मर्यो त्यो चाहिँ यहाँ देखाउनु पऱ्यो। पहिला यहाँ रोपेर एउटा बिरुवा निकाल्नु त, त्यहाँबाट निकाल्नु नि हजुरको त्यो ब्यागबाट, त्यो त्यहाँ सारिराखेको छ, पानीले खोजाले जस्तोलाई त। जस्तो हजुरले कसरी सार्नुहुन्थ्यो ठ्याक्कै देखाउनु त।
फेरि यसरी नि सारिन्थ्यो त नि ती।
अर्को नि सार्नु त अलि ठुलो खालको ड्याममा। अब यो ठुलो भयो होइन, यति गर्नुहुन्थ्यो हो।
यसरी नि सारिन्थ्यो, कोही ढाडा भाँचिन्थ्यो।
अझ कसैले कसरी सार्छन् भने यो बिरुवा भयो होइन, यसलाई यसो गरेर यसरी अझ यो सोझो बनाएर यसरी के अझ कसैले यस्तो गरेर यहीँसम्म यसरी पुरेर हो यसरी देखाएर नि सार्छन् अलिकति लामो बिरुवालाई क्या। अब यो सारेको हेर्दा त राम्रो छ नि होइन आमा?
राम्रो छ सारेको त।
अब हजुरले यसरी सार्नुभयो होइन, यसरी सार्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँको बाइचान्स यसरी सार्नुभयो अरे भनेदेखि हेर यो बिरुवा हामीले यहाँ सारेको थियौँ, यहाँ पानीको बलानी खसेर यो पखालेछ, तर पखाले पनि यसले जरा हाल्ला यी सरिसक्यो होइन। अस्ति मैले यहाँ सिकाएको थिएँ एकजनालाई, तर यहाँको यति त हामीले छोपिराखिएकै हुन्छ, तर त्यो यहाँ पानी यहीँ परेछ क्या थोपा होइन माथिको बलानी। अब तपाईँको यो भाग छोपियो भने यसरी अहिले खाइछ नि यी माटाको चिसाले, हेर यो भाग एकदम मिठो हुन्छ क्या किरालाई, बुझ्नुभयो?
ए अँ
अनि त्यसपछि तपाईँको अब हामीले यसरी पुरिदिने बित्तिकै अब यसले त जरा निकाल्छ होइन अहिले त। अब यो भागलाई र यहाँ माटोमा भएको फङ्गस र ती साना कीटाणुले यसलाई खाइदिन्छन् र खाइदिएपछि यो निलो भएर मर्ने कारण त्यो हो। अब हजुरले यहाँ रोप्न त रोप्नुभयो, हेर्दाखेरि त तपाईँको ठिकै छ, यदि माटो सुक्खा छ हिउँदको हो भने यो मर्दैन यत्तिकोमा। तर अब हजुरले रोप्ने भनेको यो सट्ट माटो बनाइसकेपछि यहाँ डाइरेक्ट विकासे मल हाल्न भएन, बनाइसकेपछि अब यसलाई यति गरेर अब यहाँ म यहाँ एउटा मात्रै हात भयो के, हेर यो जरो भयो नि, यति राख्नुभयो नि, अनि यति हेर यो जरो मात्रै यसो गरेर पुर्ने यो होइन, होइन पुर्नु भयो।
हाल्ने होइन। ए
अब यो बिरुवा धेरै लामो भयो, छोटो बिरुवालाई पनि यति यति पुर्ने हो, अब त्यहाँ सानो हुन्छ के अरे बिरुवा ठाडो भइहाल्छ, यो त अलिकति टनेलाभित्रको लामो भयो। अब यो ढाड माटोमा बसै बसेन, बसो, अब त कुन सक्छ, त्यसलाई अब यस्तो गरेर यति गरेर उठाइदिएपछि अब यहाँ थियौँ यो कुन पाएन कि यहाँ। अब हेर यहाँ माटाले छोइएन छोइएन र हेर यो जरो छ नि, यो जरो मात्रै टेकाउनु।
माटाले खान पाएन।
अब यहीँ उदाहरण हेर्नु, यहाँ माटाले खोजालेर अलिकति जरो मात्रै टेकिएछ नि, यो चाहिँ तर सरिसक्यो के, पछि यो घुमफिर गरेर आफै उड्छ, आएर बुझ्नुभयो? हो त्यसरी जरो मात्रै गरेर सार्नु, मिस्टेकै जान्नु। यी बिरुवा हामीले अस्ति अस्ति सारेको होइन, 4-5 दिन अगाडि, यी सबै सरे कि सरेनन्?
सरे।
उताका ले त कति मजाले उठ्यो, यो बिरुवा पनि त्यसरी नै ढलेको थियो कि यी उठ्यो। अब यो बिरुवालाई हामीले पछि गोडमेल गर्दा अलिअलि उकेर लाउन नि मिल्छ, नलाए पनि फरक पर्दैन, अनि पछि आफै दह्रो हुन्छ, आफै जरा टेक्छ, यसरी भयो।
अनि पछाडि के हालिदिने हो त नि अनि अब?
हजुर,
अहिले के हालेर रोप्यौ यहाँ?
मलहरू त हालियो नि, गोबर मल यताउता सबै हालियो पहिल्यै, अब अलिअलि विकासे मलहरू पनि हालियो, त्यसरी रोप्ने हो है। अब हजुरले रोप्दाखेरि यो बुझ्नु है, कहिल्यै पनि यो बिरुवाको
ढाडलाई माटाले छुन भएन।
यो जरो पुरेपछि पछि आफै घुमेर उठिसकेपछि पछि गोडमेल गर्दा अलिअलि उकेर लाउन मिल्छ, तर अहिले सुरुमा हजुरले यो जराभन्दा माथि नपुर्नु। सुक्खा जमिन छ भने तपाईँले थोरै यसमा तिरिक्क पानी हालिदिनु, बुझ्नुभयो? तर जरोभन्दा माथि पुरेपछि खाइदिइहाल्छ कि, यो खाइदिएपछि यो निलो हुन्छ अनि मर्छ कि है। ठ्याक्कै यसरी सार्नु होला है, यसरी सारेपछि तपाईँको मिस्टेक जाँदैन। ल अब हजुरको बिरुवा कहिल्यै मर्दैन है आमा, यसरी लगेर सार्नु है।
बढी दिएँ भने कतिवटा दिएँ मलाई बढी हो भाइ, बढी त तँ हातले किन।